थियो मेयर हर्क साम्पाङलाई समर्थन गरेपछि स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेबिङको राम्रो माहौल बनेको थियो
हजुर
र उहाँसँग डराए, राज्य डराएछ। आज म एकदम एक्सक्लुजिभ भन्दैछु तपाईँहरू, आज पत्रकार महोदयहरूलाई मैले एक्सक्लुजिभ भन्दैछु एउटा कुरा।
हजुर हजुर हजुर।
यहाँ पुरै भोट भित्रभित्र चलखेल भएको छ, डाइभर्ट भएको छ भनेपछि साइजीले पनि भन्यो त यी सबै एउटै हो। अब माओवादी, एमाले र घन्टी पार्टी, घन्टी पार्टी भनेको यिनीहरूको सानो भाइ हो र चुलाचुलीमा मात्रै त्यही गाडीमा गएर साथीहरू गयो भनेपछि राज्य नै लागि परेछ, माथिबाटै निर्देशन छ।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ सत्यजी, नमस्कार, शुभ बिहानी।
सबैजना नमस्ते छ, शुभ बिहानी, सन्चै आरामै?
तपाईँ सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? अब हामी ठ्याक्कै विषयवस्तुमा केन्द्रित भइहालौँ होइन। अहिले पछिल्लो समय चाहिँ विश्वको आँखा, नेपालको मात्रै होइन विश्वकै आँखा चाहिँ इलाम 2 मतगणना स्थलमा चाहिँ ध्यान केन्द्रित भइराखेको अवस्था छ।
हजुर हजुर।
पछिल्लो अवस्थामा चाहिँ मत परिणाम तपाईँलाई म सुनाइहाल्छु। फाकफोकथुङको मतगणना भइसकेको छ होइन, र त्यहाँ गणना भइसकेपछि चुलाचुलीमा यति बेला मतगणना भइराखेको छ। चुलाचुलीको मतगणना अहिले यस्तो छ: मुडा 204, सूर्य 810, रुख भनेको 449, घन्टी पार्टी 107। यो मतगणना भइराखेको यो रिजल्टलाई यति बेला ठ्याक्कै तपाईँको मनस्पटलमा के निस्किराखेको छ, के लागिराखेको छ? मुडा चिन्हमा चाहिँ जिताउ अभियानको लागि तपाईँ सशक्त रूपमा चाहिँ हिजोको दिनमा चाहिँ तपाईँ लागिराख्नु भएको थियो। अहिले मुडा चिन्हको पक्षमा चाहिँ, मुडाको पक्षमा चाहिँ भोट अलिकति कम देखिएको जुन अपेक्षा अनुसार मलाई लागेको, अलिकति यो बारेमा समग्रमा यसै विषयबाट जाउँ।
सर्वप्रथम त अब जुन एक खालको अहिले चुनावको नतिजा आइरहेछ यो ठिकै छ। अब यो माहौल चाहिँ चुनावी माहौल जुन थियो मेयर हर्क साम्पाङलाई समर्थन गरेपछि स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेबिङको राम्रो माहौल बनेको थियो
हजुर
र उहाँसँग डराए, राज्य डराएछ। आज म एकदम एक्सक्लुजिभ भन्दैछु तपाईँहरू, आज पत्रकार महोदयहरूलाई मैले एक्सक्लुजिभ भन्दैछु एउटा कुरा।
हजुर हजुर हजुर।
यहाँ पुरै भोट भित्रभित्र चलखेल भएको छ, डाइभर्ट भएको छ भनेपछि बलिको बोका भयो हाम्रो मिलनजी, बलिको बोका बनाइयो घन्टी पार्टीले, उहाँको टाउको देखायो तर भित्रैभित्र भोट सबै सुवाङ मेमाङ एमाले दिएको छ।
भनेपछि यो भन्दै हुनुहुन्छ पैसाको त्यहाँ भयङ्कर चलखेल भयो त्यहाँ।
भयङ्कर चलखेल। अहिले त त्यहाँ मतगणना उठेर हिँडिसक्यो घन्टीका साथीहरू भनेपछि यो सबै नाटक रचेको, नाटक एक ठुलो नाटक रचेको रहेछ, चलखेल भएको रहेछ ठुलो। अब के फिल्म कलाकार देखाउने, यी घन्टी पार्टीकाहरूको चाहिँ ठुलो कलाकार रहेछ क्या, नाटक देखाउने कलाकार। अहिले अब मैले त्यहाँ भर्खरै कुरा भएको थियो आधा घन्टा अगाडि समीर तामाङजीसँग र केही पत्रकार साथीहरू हाम्रो इटलीबाट गएको छ अरे, धरानबाट, उहाँले के एक्सक्लुजिभ मलाई के रिपोर्ट दिनु भने घन्टी पार्टीका साथीहरू त त्यहाँ अब मतगणना छोडेर हिँडिसक्यो। अब कतिले त त्यहाँ कुरा गर्दै पनि थियो अरे, यसो सुनेको ए ल ठिक छ, राम्रै भएछ, हामीले गरेको काम सफल भयो भनेपछि के हामीले के सफल भयो भने हाम्रो भोट सबै अहिलेको यो गठबन्धन कि ठगबन्धन सरकार एमालेलाई पूर्ण समर्थन भित्रभित्र गरेको रहेछ। त्यही भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जति पनि इलामेले माया गरेर घन्टीलाई भोट दिनुभएको छ सबै खेर गइरहेछ। किनभने त्यो घन्टी उहाँहरू जो कार्यकर्ता जो त्यहाँको मेन कोर टिम छ सबै डाइभर्ट गरेर सुवाङजीलाई जिताउन लागि परेछ।
भनेपछि घन्टी अहिले तपाईँको यो एक्सक्लुसिभ खुलासा के आयो भनेदेखि घन्टीले चाहिँ उता एमालेपट्टि चाहिँ भित्रभित्रै रणनीति गरेर चाहिँ,
हो, सबै भोट आफ्नै भोट डाइभर्ट गरेर दुनियाँलाई नाटक देखाइरहेछ, दुनियाँलाई ठगिरहेछ। र यो केही अब अगाडि ज्ञानेन्द्र साईजीले पनि भन्यो त यी सबै एउटै हो। अब माओवादी, एमाले र घन्टी पार्टी, घन्टी पार्टी भनेको यिनीहरूको सानो भाइ हो र यसरी माओवादी र एमालेको यो के भन्छ उनीहरूको दर्शनमा उनीहरूको दिखाएको मार्गमा हिँडिरहेछ क्या सबैजना। र अहिलेको स्थितिमा अब तपाईँले भनिहाल्नुभयो जस्तै चुलाचुलीमा एउटा वार्डको आउनु बाँकी छ 6 वार्डको, त्यसै हुँदा चाहिँ फेरि माङ्सेबुङ आउँछ र मलाई लाग्छ यो जुन बिचको दूरी छ यो बिस्तारै बिस्तारै कम हुँदैछ र कम्पिटिसनमा आउने भनेको सूर्य र मुडा नै हो, मलाई थाहा थियो पहिलेदेखि। तर अब यसमा कसको जित हुन्छ अब अन्तिमसम्म हेर्नु, तर पनि म एकदमै आशावादी छु। लगभग लगभग मुडाको अब निकै नै फड्को मार्नेछ। र केही कतै अब बिचमा चाहिँ अब यो धेरै गठबन्धन भयो र चलखेल भयो भने जसरी अब यो एमाले सरकारले माओवादीको साथ लियो, विप्लवको साथ लियो र माओवादीको पनि कतै कतै त्यहाँ 5-6 हजार समानुपातिक मत रहेछ पहिलेको निर्वाचनमा। त्यसो हुँदा चाहिँ पक्कै पनि यो उहाँहरूले चाहिँ राज्य लागि परेछ कि। हेर्नुहोस् है, अब हर्क साम्पाङ जस्तो मान्छे, बालेन, गोपी हमाल जस्तै अब नेपालभरि हुँदैछ भनेर राज्य लागि परेछ। अब त्यहाँ मैले हेरेको हाम्रो साथीभाइले रिपोर्ट दिएछ मलाई, माङ्सेबुङमा कति, माङ्सेबुङ र चुलाचुली भनेको कोर एरिया एकदम मेन एरिया थियो मुडाको, हाम्रो स्वतन्त्र उम्मेदवार हामीले समर्थन गरेको उहाँको एरियामा एकदमै दुःख दिइरहेछ मतदाताहरूलाई। हाम्रो त्यहाँ रिपोर्ट आएको थियो, कर्मचारीहरूले क्या मतदाता आउँदा तपाईँ हजुर तपाईँको के नाम, ल बाजेको के नाम भने तपाईँ यो स्कुलको हेडमास्टर को भन्छ। अब त्यो स्कुलमा जहाँ मतदान केन्द्र भयो त त्यहाँ हेडमास्टर को रे, त्यहाँको प्रिन्सिपल को रे, त्यस्ता त्यस्ता भनेपछि फटाहरू कर्मचारीहरू नै राज्यबाट परिचालित थियो। र कहीँ कतै त्यहाँ बक्सहरू पनि लैजाँदा हाम्रो साथीभाइहरूलाई त्यहाँ मतदान केन्द्रसम्म जाँदा त्यही गाडीमा जाँदा भनिदिएन, कतिले बाइकबाटै पछ्याए, चुलाचुलीमा मात्रै त्यही गाडीमा गएर साथीहरू गयो। भनेपछि राज्य नै लागि परेछ, माथिबाटै निर्देशन छ यिनीहरूलाई हराउनुपर्छ। र भित्रभित्रको साँठगाँठ भयो, मैले अघि नै भने जस्तो यो साँठगाँठ भएको छ। मिलन लिम्बू हान्ने निश्चित भइसकेको थियो त्यहाँ, किनभने पहिले रमेश प्रसाई उठाउँदै थियो, रमेश प्रसाई त झन् मती आउँदैन भनेर कहीँ कताबाट यताउता गरेर सबैसँग को कोसँग निवेदन गरिसकेपछि पछि लास्टमा एउटा मिलन लिम्बूलाई बलिको बोका बनायो। तर उस पनि हार्छ भने यिनीहरूले सर्वे गरिसके, दुनियाँभरका चितवन, कैलाली कहाँ कहाँका मान्छे यिनीहरूले लिएर आएर यहाँ इलाममा बस्यो। धरानको पनि मैले नेता देखेको थिएँ एक महिनादेखि त्यहाँ बस्थ्यो होइन, खासै आफ्नो पैसाले त बसेन र कहाँ कहाँबाट पैसा ल्याएर बस्यो। तर लास्टमा के बुझ्यो भने हामी जित्दैन भनेपछि सुहाङजीलाई नै समर्थन गर्यो यी सबैले। र यसले के बुझिन्छ भने अब राज्य चाहिँ डराउँदैछ। तर कतै पनि म के भन्दैन भने यो एकदम राम्रो सङ्केत हो, जति मत आएको छ अहिले मुडाको पनि यो भनेको एउटा ठुलो खोला, पैसाको खोला बगाउने यी अहिलेको दलीय राजाहरूको विरुद्ध पनि अहिले एउटा समूहले जुन आन्दोलन छेडेको थियो, एउटा मुद्दाले छेडेको थियो, त्यसले पनि राम्रो मत लागेको छ। यसले के सङ्केत दिन्छ भने आगामी दिनमा हामी सबै एकजुट भयो भने, राम्रो इमान्दार मान्छे, माटोलाई माया गर्ने सबै एकजना भयो भने भ्रष्टाचारीहरू केही लाग्दैन। यिनीहरूलाई अहिले जति मत आएको छ मुडाको एकदम राम्रो आएको छ। यसले भनेको राम्रो टक्कर दिइरहेछ। यसले जनताले के भन्दैछ भने तपाईँहरू एक हुनुहोस्, अब सबैजना एक हुनुपर्छ, जो जो एकै ठाउँमा आउनुपर्छ। हर्क साम्पाङ, स्वतन्त्र बालेन उम्मेदवार र जति मुद्दा बोकेका सबै मान्छेहरू, सबै नेताहरू एक ठाउँमा आउनुपर्छ भन्ने यसले सूचना दिइरहेछ।
अब कतिको भनाइअनुसार चाहिँ के पनि छ भने मुडाले चाहिँ भात मासुहरू दिन सकेन कि भन्ने खालको कुरा पनि छ क्या। त्यस्तो मान्छेले सामाजिक सञ्जालहरूमा चाहिँ टीका टिप्पणीहरू पनि गरिराख्नु भएको छ। तपाईँलाई त्यस्तो लाग्छ? अरू पार्टीले चाहिँ
अब यस्तो हो, यो अब पुरानो दलहरूको भ्रमको राजनीति धेरै छ। अब जस्तो म पनि आफै फिल्डमा खट्दा सर्वे गर्दा मैले धेरै ठाउँ बिचरा अब दुखी हाम्रो जनता दुखी पीडित एकदम दुःखमा बाँचिरहेछ, किसान दाजुभाइ कृषक दाजुभाइहरूलाई चाहिँ एकदम भ्रमको राजनीति गर्ने होइन, जस्तो अब तपाईँको यो वृद्ध भत्ता आउँदैन भनिदिने होइन, अब एमाले सरकारले दिएको भनिदिने, जबकि आफ्नै हाम्रो जनताको करबाट दिएको त्यो सुविधा हो। त्यस्ता खालका भ्रमको राजनीति गर्ने, प्लस पैसा त कति कति पुरा खाजाको कुपन बनाउनु रहेछ नि, अब त्यहाँ मत दिएपछि खाजाको कुपन एउटा सूर्यको छाप बनाएर त्यहाँ ठ्याक्कै खाजा भनेर पनि दिने, अनि त्यस्तो त अनि पैसा रातारात पैसा त अब एउटा एउटा वार्डमा पनि 30-30 लाखसम्म पनि पठाएको छ भन्ने हाम्रो साथीहरूले फेसबुकमा हालिरहेको थियो, मैले कहीँ कता देखिरहेको थिएँ होइन। त्यसो हुँदा चाहिँ पैसाको लागि चाहिँ पैसा चाहिँ अब त्यति टेकेन्द्र सिंह थेपिङले पैसा चाहिँ त्यति उहाँले खर्च गर्नु चाहेन यस्तो कुरामा, किनभने उहाँ भनेको इमान्दार हो, शिक्षक वर्गमा 30 वर्षदेखि आफ्नो योगदान दिएको मान्छेले आफ्नो स्टुडेन्टहरूलाई पनि उहाँले इमान्दारीको पाठ सिकाउनु भएको छ। त्यसो हुँदा चाहिँ उहाँले त्यति पैसा खर्च गर्नु भएको छैन। त केही कतै अब सहयोग विदेश विदेशबाट आएको केही पैसाले उहाँले खालि एउटा प्रचार पर्चा बाँड्ने, झन्डा गाडा यताउतामा गरेको होला। त्यसो हुँदा चाहिँ राज्यले चाहिँ तर के छ भने अहिले राज्यले नै खोला बगाएको छ। यो हेर्नुहोस्, राज्यले राज्यको भन्दा पनि यो पार्टीको अब राज्यमा भएको यो दलीय व्यवस्थाको अन्तर भएको यो पार्टीहरूले चाहिँ पैसा खोलो बगाएको छ। तर पनि अहिले हामीले देखिहाल्यो चुलाचुलीमा कति वार्डमा त अब मुडै नम्बर 1मा छ, जस्तो पहिलो वार्डमा त 1000भन्दा बढी मत लाग्यो। त्यसले के बुझिन्छ भने अब जनता बिस्तारै बिस्तारै चेतनाको विकास भइरहेछ। अब चुलाचुली भनेको अलिकति भौगोलिक हिसाबले पनि सहज छ, त्यहाँ घर घरमा जानु सकिन्छ। तर भौगोलिक हिसाबले जहाँ जहाँ पहाडी क्षेत्रमा जस्तो त अघि नै फाकथुक के के भन्ने ठाउँ, त्यो ठाउँमा चाहिँ अलिकति भौगोलिक हिसाबले गाह्रो हुनाले घर घरमा पुग्न नसकेर त्यहाँ चेतनाको विकास हुँदैन। हेर्नुहोस्, कन्भिन्सिङ गर्नु पाएलाई हामी जब हर्क साम्पाङसँग यो धरानको चुनावी माहौलमा हिँड्थ्यो, हर्क साम्पाङ भनेको के हुन्थ्यो भने हरेक एउटा मतदाता हरेक घरमा पुग्नु सजिलो हुन्थ्यो, हरेक कुरा हुन्थ्यो, कन्भिन्स गर्नु सक्थ्यो। तर त्यहाँ इलामको भौगोलिक हिसाबले पनि त फाक्तुक भन्ने ठाउँमा यति धेरै गाह्रो छ भौगोलिक हिसाबले मतदाता उम्मेदवार पुग्नै सक्दैन। त्यही भएर त्यहाँ चाहिँ आफ्नो सङ्गठनको कार्यकर्ताहरू परिचालन गरेर त्यहाँ पैसाको खोलो बगाएको छ। तर पनि म अहिलेसम्म मैले भने जस्तै यिनीहरूको विरुद्ध यी अहिले पहिले राजाहरू थिए, तर अहिले दलीय राजाहरू, पहिलेको त राजा त फाले, तर राणाहरू फाले, तर यी दलीयका राजाहरू जो अहिले बसेर जनताको ट्याक्सबाट उठाएर भ्रष्टाचार गरेर जुन पैसा यो चुनावमा यिनीहरूले राखेर खोला बगाउँदैछ त्यसको विरुद्ध पनि एकदमै राम्रो मत हो यो र यसले शुभ सङ्केत दिँदैछ। र अहिले केही बेरमा हामी माङ्सेबुङ लारुम्बा एरिया पनि जान्छु, त्यहाँ मलाई लाग्छ त्यहाँ चाहिँ धेरै नै यो दूरी कम हुनेछ, लगभग लगभग अगाडि पनि आउनु सक्छ, म त यही भन्दैछु।
अब इलामको चाहिँ यो चुलाचुलीलाई पनि मुडाको पक्षमा धेरै भोट आउँछ भनेर मान्छेले भनिराखेको थियो, हाम्रै मान्छेहरूले पनि भन्दै थिए होइन, मिडिया मार्फत पनि। अब इलाममा पनि यो खालको एउटा परिणाम देखिसकेपछि अब सम्भावना अरू कुन ठाउँमा चाहिँ छ अब मुडाको पक्षमा चाहिँ भोट आउने?
त्यही त चुलाचुलीमा पनि राम्रै आएको हो, चुलाचुली जति भनेको आएको हो, जस मुडाको आफ्नो मत त आइरहेछ, हेर्नुहोस् आफ्नो मत त जति आउनुपर्ने त आइरहेछ। तर के भइरहेछ भने अरू दलीयहरूले साँठगाँठ गरेर मैले अघि नै भने जस्तो अनि जस्तै घन्टी पार्टीले आफ्नो डाइभर्ट गरेर सबै सूर्यलाई हाल्यो, माओवादीको यता आइरहेछ, त्यसो हुँदा चाहिँ अरूको चाहिँ बढी देखेको मात्रै हो। मुडाको चाहिँ आफ्नो मत एकदम राम्रो आइरहेछ। चुलाचुलीमा त कति वडामा त एक नम्बरमा आएको छ। अब भनेको लारुम्बा माङ्सेबुङ एरिया हामी छिर्दा त त्यहाँ एकदमै मेन एरिया हो। त्यसपछि भनेको अब देवाई के के अरू एउटा दुईवटा नगरपालिका छ, त्यहाँ पनि राम्रो हुन्छ। र अन्तिममा इलाम बजारमा अब हेरौँ, इलाम बजारमा त कहीँ कतै घन्टी पार्टीको केही प्रभाव चाहिँ मैले थाहा पाएको थिएँ, तर त्यहाँ पनि अब मैले डाइभर्ट गरिसकेपछि उनीहरूको मान्छेले नै अब मतगणना छोडेपछि त्यहाँ वनस्थलमै छोडिसकेपछि त्यहाँ इलाम बजारको भोट पनि पक्कै रुख र सूर्यमा जान्छ। त्यसो भन्दा चाहिँ एकदमै मुडालाई चाहिँ अब यो टक्कर हुन्छ र एकदमै गाह्रो भइरहेछ। तर पनि यो सबै भनेको शुभ सङ्केत हो आगामी दिनको लागि
अब फाकफोकथुङमा चाहिँ हिजो मात्रै समीरजीसँग हामीले सम्पर्क गरेका थियौँ होइन, त्यहाँनिर चाहिँ मुडाको पक्षमा झर्ने मत भनेको चाहिँ लगभग 1100 हाराहारीमा हो, तर त्यहाँनिर हामीले जुन अपेक्षा गरेको थियौँ त्योभन्दा बढी आयो, 1700 आयो भन्ने खालको कुरा भयो होइन।
हो।
अनि इलाममा आएर चाहिँ अलिकति सम्भावना त्यहाँ चाहिँ राम्रो हुन्छ होला भन्ने थियो, तर त्यो पनि अलिक भने जस्तो भएन, अलिकति निराश जस्तो त्यस्तो त लागेको छैन नि तपाईँलाई?
मलाई त निराशा छैन। जहाँ जहाँ मुख्य गरी जहाँ जहाँ हामी हर्क साम्पाङजीसँग गएर मुख्य मुख्य जहाँ जहाँ आमसभा गरेको थियो, जस्तो चार ठाउँ मुख्य हो नि, चुलाचुली, इलाम बजार, माङ्सेबुङ र पञ्चमी बजार, त्यहाँको अहिलेसम्म मत गरेको भनेको चुलाचुली हो। त्यहाँ पनि राम्रो सङ्केत आएको छ होइन, जस्तो कहीँ वडामा त नम्बर 1 आएको छ। समग्रमा हेर्दा केही मात्रै अन्तरले सूर्यभन्दा अलिक पछाडि थियो त्यहाँ। भनेपछि चुलाचुली जहाँ मुख्य स्थानीय सरकारमा अहिले एमालेको बहुमत छ, एमालेको मेयरहरू छ, उपमेयरहरू छ, त्यस्तो ठाउँहरूमा त अब भनेपछि मुडा स्वतन्त्रहरू हाबी भयो भनेपछि यसले के बताउँछ भने आगामी दिनमा अब स्वतन्त्रहरू सबै ठाउँ देशभरिबाट निस्किन्छ र घन्टी पार्टी पनि अब मान्छेले बुझिसके, यिनीहरू भनेको पुरानो भन्दा पनि झन् खतरा सत्ताभोगी हो, भ्रष्टाचारी हो, यिनीहरूलाई त भोट दिनु हुँदैन भनेर चुलाचुलीमा हामीले हेर्ने हो भने जहाँ मेयर साहबले आमसभा गरेको थियो त्यहाँबाट राम्रो मत आएको छ। त्यसले गर्दा लगभग लगभग 4000 मत पनि कटिसकेको छ डेकेन्द्रजीको र रुखको डम्बर खड्काजीसँग त धेरै नजिक आइसक्नु भएको छ। त्यसले के बुझिन्छ भने जहाँ जहाँ मेयर हर्क साम्पाङले आमसभा गरेको थियो त्यहाँ मान्छे जो जो सुन्नु आयो उहाँहरूले आफ्नो चेतनाको विकास बढेर उहाँले मत परिवर्तन गर्नुभयो। उहाँले साँच्चीकै हो रहेछ कि किन हामीले चाहिँ आफ्नो मत परिवर्तन गर्नुपर्छ, हामी यही पार्टीमा रहे पनि केही फरक पर्दैन, तर मत चाहिँ हामीले दिनैपर्छ एकचोटि भनेपछि उहाँले दिनुभएको छ। र अब हामी माङ्सेबुङ एरिया जहाँ लगभग लगभग 10,000 जति 10-11 हजारको मत खसेको रहेछ र त्यहाँ चाहिँ हामी गयो भने अब पक्कै पनि मलाई लाग्छ यो दूरी घट्नेवाला छ। र जहाँ जहाँ मेयर साहब र हामी गएर मुख्य हामीले प्रचार गर्नु पाएको थियो त्यो एरियामा हामी बल्ल छिर्दैछौँ। त्यो फाकपुङ एरिया भन्ने भयो, त्यहाँ पनि एमालेको पुरै गढ हो रे, राई लिम्बू साथीहरू त छ त्यहाँ, तर पुरै एमालेको गढ हुने ठाउँमा त त्यति मत आएको भनेपछि हामी चाहिँ एकदमै राम्रो स्थितिमा छ, आशीर्वाद दिइरहनुपर्छ। पक्कै पनि यो समग्रमा हेर्दा चाहिँ यसले चाहिँ ठुलो राम्रो सङ्केत दिइरहेछ कि हामी सबै एकताबद्ध भएर इमान्दार मान्छे सबै एक ठाउँमा आयो भने अब राम्रो हुनेवाला छ। देशभरिबाट स्वतन्त्रको लहर अब चल्नेछ।
अब सम्भावना क्षेत्र भनेको मात्रै अब माङ्सेबुङ छ होइन,
माङ्सेबुङ लगायत अरू एरिया पनि छ एक दुई।
मान्छेले के पनि भन्दैछन् भनेदेखि त्यहाँ पनि त्यहाँका जनताहरूले मतलाई चाहिँ क्रस हाने कि भन्ने खालको कुरा अहिले चलिराखेको छ त्यहाँ।
अब यो त थाहा भएन त्यहाँ अब गुरु, हाम्रो गुरुको पनि ठुलो हात छ।
हो, गुरु उहाँले भन्नु भए तापनि त्यहाँका जनताहरूले चाहिँ अलिक क्रस गरे कि भन्ने खालको कुरा छ।
अब गुरुले के गर्नुभएको छ होइन, त्यहाँ मैले भने नि अघि जस्तो त्यहाँ निकै दुःख दिएको छ मतदाताहरू कोर एरियामा जति जहाँ जहाँ मैले भन्दैछु नि, मैले साथीहरूले के भन्दै थियो भने जहाँ एउटा स्थानीय त्यहाँको स्थानीय एउटा फेसबुकमा समर्थन जनाउने बित्तिकै भोट फर मुडा, एउटा मुडाको फोटो हाल्ने बित्तिकै गुटुटुटु कुदिहालेर आइहाल्यो अरे, त्यस्तो थियो। त्यस्तोसम्म दलीयहरूको साथीहरू खटिराख्नु भएको थियो। सङ्गठन यतिसम्म पैसा खोला बगायो भने जस्तो मैले यहाँ टक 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 ल vote for Muda, vote for Degendra भनेपछि घरमा आइहाल्ने, ओहो नमस्ते हजुर नमस्ते, तपाईँलाई के हामीले के गर्नु पर्यो सहयोग, ल उहाँलाई रासन पानी लगाइदिनु पर्यो, उहाँलाई ड्यु स्यु रिचार्ज सिचार्ज किनिदिनु पर्यो भनेपछि यति प्रब्लम देखायो, यतिसम्म गऱ्यो भन्यो भने के गर्ने त अब यो दलीय व्यवस्था भनेपछि हाम्रो जनतालाई कतिसम्म यिनीहरूले हाम्रो दास बनाइरहेछ। तर यसको जस जवाब दिएको छ मतदाताज्यूहरूले दिएको छ। कहीँ हदसम्म यो पुरै जति खट्नुपर्ने सायद खट्नु सकेन होला साथीभाइहरू, किनभने आर्थिकको भौगोलिक हिसाबले ठुलो, आर्थिक हिसाबले कमजोर, आफ्नै गोजीको पैसा निकालेर बिचरा इमान्दारी खटिरहेछ। तर पनि अब यो बिस्तारै जनताले बुझ्नेछ, हो यस्तै मान्छेले विकास गर्छ जसले एक रूप आफ्नो खर्च गरे हुन्छ। अब यो करोडौँ खर्च गर्नेहरूले त भोलि भ्रष्टाचार गर्छ, उनीहरूको खेतबारी बेचेर पनि खर्च गरे होइन। अब आफ्नो खेतबारी बेचेर गरे भए त भोलिको दिन घट्नुपर्छ, उनीहरूको झन् बढे बढे गर्छ सत्तामा पुगेपछि है, घर बङ्गला बढ्छ, गाडी जोड्छ। त्यसो हुँदा चाहिँ जनताले चाहिँ बिस्तारै बुझ्दैछ। र अब यो जुन जुन मेन एरिया हुन्छ समग्रमा हेर्दा मैले भने अघि जस्तै सूर्य र मुडाकै कम्पिटिसन हुन्छ समग्रमा लास्टमा चाहिँ। र मुडा अहिले पनि म आशावादी छु जित सुनिश्चित नै हुन्छ। ल हजुर।
अब तपाईँले भन्नुभयो नि सूर्य र रुखकै अन्तमा चाहिँ कम्पिटिसन हुन्छ।
यसमा पनि फेरि म भनिदिन्छु किनभने नि सूर्यले धेरै प्लस पोइन्ट के छ भने जस्तो सिम्प्याथी भोटहरू धेरै आयो अनि सुभाष नेम्वाङजीको राष्ट्रिय राजनीतिमा दिएको योगदान होला, तर उहाँको एउटा सिम्प्याथी भोट त हुन्छै हुन्छ नि, जस्तो अब उहाँको त्यही भएर पनि ओलीले उहाँलाई टिकट दिएको मुख्य कारण हो नि, नत्र अरूलाई त त्यहाँ योगदान गरेको त्यो माटोमा योगदान गर्ने त धेरै थियो, उहाँलाई सिम्प्याथी भोट पनि दियो, प्लस माओवादीले पनि सपोर्ट गर्यो। हुँदा हुँदा अब के भन्यो भने घन्टी पार्टीले पनि आफ्नो भोट भित्रभित्र केपी बा र यो हाम्रो ओली केपी भएको सानो कान्छो भाइ ओली केपी भएको कान्छो भाइ रवि लामिछानेजीले पनि डाइभर्ट गरेर आफ्नो पार्टीको भोट यता हाल्नु लागेपछि अब समग्रमा हेर्दा एमालेको बलियो देखिरहेको छु मैले स्थिति, तर पनि कहीँ न कतै मुडाले चाहिँ यहाँ दह्रो टक्कर दिनेवाला छ, दूरी घट्दै जान्छ र केही पनि हुनसक्छ। म त अझै आशावादी छु जित सुरक्षित हुन्छ मुडाको।
जति भोट परिवर्तन गर्नु पर्थ्यो इलाम दुईका जनताहरूले होइन, भोट परिवर्तन गर्न नसक्नुको अझ जड कुरा चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? अघि भन्नुभयो पैसामा बिक्री भए होइन, अरू पनि कारणहरू केही होला होइन?
होइन सबै त भएको छैन, यति मैले पोजिटिभ लिन्छु। एउटा जस्तो अहिले एउटा गाउँपालिका मात्रै सकेको छ फाकफुक के के भन्ने, त्यो गाउँपालिकाबाट मात्रै आएको छ, त्यो पनि एउटा भौगोलिक हिसाबले एकदम दुर्गम हेर्नुहोस् है, जहाँ अब मैले भन्नु खोजेको एउटा राज्यले मा भएको यो सबै दलले अहिले खोला बगाएको छ, पैसाको खोला बगाएको छ, अनि यसले त प्रभाव पर्छै पर्छ, किनभने गाउँले हाम्रो गाउँले भौगोलिक हिसाबले दुःखमा पीडामा बसेको जनताले कहीँ न कतै एक खालको प्रब्लममा फसिन्छ।
यसलाई आधार त मान्न सकिन्छ नि त फेरि।
हेर्नु है सोझो सादा जनता, हाम्रो यो सहर र गाउँले जनतासँग हामी बाँच्नु मिल्दैन, किनभने शिक्षाको आधारमा अन्यथा नजाओस् यो, तर शिक्षाको आधारमा भए पनि अब उहाँहरू सिधा सादा हुन्छ नि, अब उहाँलाई भ्रममा गरिन्छ, भ्रम पारिन्छ विचारहरूलाई, होइन ए तपाईँको अब भोलिको दिन अब वृद्ध भत्ता आउँदैन, तपाईँले सेवा सुविधा कटौती हुन्छ, तपाईँलाई खेदाइदिन्छ यो ठाउँबाट, त्यस्ता खालको अब डर पनि दिन्छ, फेरि डर पनि होइन आएन सुवाङ, कति ठाउँ त अब सुवाङ जितेन भने त हामी के के गर्छौँ भने यहाँ आगो बाल्छु, यो के गर्छु, तपाईँलाई हामी बाँकी राख्दैनौँ भन्छ। त्यस्तो ठाउँमा चाहिँ त्यो फाक्फु भन्ने एरियामा चाहिँ त्यस्तोसम्म उहाँहरूले डर प्रलोभन देखाएको छ। भनेपछि त्यस्तो हुँदा पनि त्यसको विरुद्ध निडर भएर कति मतदाताले यहाँ मतदान गरेको छ, त्यहाँबाट थाहा पायो, चुलाचुलीमा थाहा पायो हामीले। भनेपछि जनता बिस्तारै जाग्दैछ, समग्रमा सबैजना मरेको सोच्थेँ मैले नेपालमा, तर होइन, अब सबै बिस्तारै बिस्तारै सास फेर्दैछ अब नेपाली जनताले, अब आवाज उठाउँदैछ यी फटाहा दलालहरूको, यो भ्रष्टाचारीहरू जुन अहिले नेताहरू छ सबैको विरुद्ध आवाज उठाउँदैछ। अब बिस्तारै बिस्तारै अब यो समग्रमा नेपालभरि अब स्वतन्त्र उम्मेदवारहरूले कब्जा लिनेवाला छ।
सत्यजी, तपाईँको भनाइअनुसार चाहिँ घन्टी पार्टी अथवा रासोपाले हार्ने स्थिति बनिसके पछाडि भोट चाहिँ उता डाइभर्ट गरिदिएको भनेर भन्नु खोज्नु भयो।
ओ यो चाहिँ पुरा, यो चाहिँ मैले एक्सक्लुजिभ, किनभने मैले हाम्रो साथीहरूसँग कुरा गर्दा पनि उनीहरू भनेको अब त इलाम बजारको मतगणना स्थलबाटै उठेर हिँडिसकेको छ र उहाँहरूले कुरा पनि केही गर्दै गर्दै थियो अरे, ल ठिक छ अब हामीले सोचे जति भइरहेछ भनेपछि हाम्रो काम मिसन सक्सेसफुल भनेपछि के हो भने हाम्रो भोट अब डाइभर्ट भइसकेको छ। हामीले सोचेको यही हो। र मिलन लिम्बूलाई खालि बलिको बोका बनाएको रहेछ, उहाँहरूको अनुहार बिगाएको रहेछ, तर सबै भित्रबाट हाम्रो जित हुँदैन भनेपछि केपी ओलीसँग उहाँ साँठगाँठ भएपछि पुरै भोट डाइभर्ट भएको छ। यो सबै चलखेल, ठुलो चलखेल, ठुलो नाटक भएको रहेछ। पक्कै पनि अब यसको जनताले मूल्याङ्कन गरेर 84मा घन्टी पार्टीहरूलाई चखाउनुपर्छ, देखाउनुपर्छ कि जनताले अब लाटा छैन, जनताले बुझिसकेको छ सबै कुरा। हस् हस्
अब अन्तिममा चाहिँ मुडाको कमब्याक हुने स्थिति भनेको माङ्सीबुङ भयो होइन, र अरू कुन एरिया चाहिँ छ तपाईँको?
हजुर। अरू पनि अब देवाई कि के भन्ने नगर, के नगरपालिका, त्यहाँ पनि देवमाई, त्यहाँ पनि राम्रै छ।
देउमा
र समग्र हेर्दा यो दूरी चाहिँ बिस्तारै बिस्तारै घट्दैछ र चुलाचीमा निकै दूरी घटिसकेको छ। लगभग लगभग अब फेरि यो एकदमै फेयर कम्पिटिसन, एकदमै यो निकटको कम्पिटिसन हुन छ यो। हस्, धन्यवाद। पनि गर्दैन।
रेकर्ड भएको छ बिचमा।